नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। आफूले रुचाएको, इच्छ्याएको, मन पराएको वस्तु वा चिजहरूमा मान्छे मरिसकेपछि अर्थ भेट्छन् भन्छन्। मरिसकेर आत्मा भइसक्दा पनि उही आत्मा त्यस्तै चिजबीजमा अल्झिएर बस्छ भन्छन्। यो कत्तिको सत्य हो वा होइन होला त? त्यस्तै खालको एउटा डरलाग्दो घटना रहेको छ आजको श्रृङ्खलामा, जता तन्त्र विद्या र जन्तर मन्तरको सम्बन्ध पनि रहेको छ। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 478 श्रृङ्खलामा डरलाग्दो सत्य घटना। मेरो नाम अरुण हो। म भारतको दार्जिलिङबाट। अहिले त म कोलकातामा काम गर्दैछु। म छुट्टीमा केही महिना अगाडि घर आइपुग्दा मैले यो घटनाको बारेमा थाहा पाएको। घटना चाहिँ मेरी आमा बुबा अनि छिमेकीहरूले भोग्नु भएको थियो। दार्जिलिङमा हाम्रो घर 3 तल्लाको छ अनि हामी एउटा जोइन्ट फ्यामिली जस्तै गरी बस्छौँ। सबैभन्दा माथिल्लो तेस्रो तल्लामा मेरो काका अनि काकी, दोस्रो तल्लामा चाहिँ आमा बुबा भाइ अनि म, र भुइँ तल्लामा चाहिँ एउटी बुढी बोजू भाडामा एक्लै बस्नुहुन्थ्यो। त्यो तल्लो तल्लामा बस्नुहुने बोजू हाम्रो घरमा भाडामा बस्नु भएको वर्षौं वर्ष अगाडिदेखि नै थियो। झन्डै 34 वर्ष भइसकेको थियो उहाँ हाम्रै घरमा भाडामा बस्नुभएको। म त्यसरी बिदामा घर आए माथितिर जाने क्रममा त्यस बोजू बस्नुहुने तल्ला पुरै तालचा लगाइएको देखेँ। सधैँ कोठामै हुने बुढी कतै गएछिन् क्यारे भनेर सोचे। त्यस साँझ आमा बुबा काका काकी भाइ सबैजना सँगै बसेर अलि छिट्टै खाना खान थाल्यौँ। मैले अनि अघि नै त्यो बोजू बस्नुहुने तल्लामै तालचा लगाइएको देखेकोले सधैँ कोठामै बस्ने बोजू कता जानुभयो भनी सोधेँ र उत्तरमा सबैजना एकैछिन अकमक्क पर्नु भएको जस्तो देखिनुभयो। त्यसपछि मतिर हेरी त्यो बोजू त बित्नुभयो भनी अप्ठ्यारो मान्दै भन्नु पो भयो, जुन सुनेर मलाई नरमाइलो लाग्यो। आफ्नै घरमा त्यत्तिका वर्षसम्म बसेकी बुढी बितेछिन् भनेर। तर त्यस बुढीसँग त्यस्तो नजिक नभएको कारण, उनी कसैसँग पनि खासै नबोल्ने भएको कारण त्यस्तो धेरै नरमाइलो पनि लागेको भने होइन। तर मान्छे नै त थिइन्, बिचरी मरिन् भन्ने खालको उदासपन चाहिँ भयो। त्यस बुढी बोजूलाई भने मैले सधैँ हट्टाकटा नै देख्थेँ। त्यसैले हट्टाकटा नै थिइन् त बुढी, कति उमेरकी भएकी थिइन् र भनी सोद्धा आमाले 87 वर्ष पुगिसकेकी थिइन् नि, बुढी नै थिइन् भनी उत्तर दिनुभयो। उमेरसँगै त्यस बुढीको ढाड कुप्रो नभएको पनि होइन, हेर्दा पनि पातली नै थिइन्, हड्डी छाला मात्रै रहेको जस्तो, हिँड्न पनि सक्दिनन् कि झैँ। तर त्यस्तो जिउडाल भए तापनि उनी साह्रै फुर्तिली थिइन्। मेरी आमालाई उचाल्न गाह्रो हुने सरसामान पनि बुढी जुरुक्क बोकिदिने खालकी थिइन्। त्यसैले हेर्दा कमजोर देखिए पनि बुढीभित्र साह्रै धेरै बल थियो। र त उनको मृत्युको कुराले एकैछिन अनौठो लागेको थियो। मेरा आमा बुबालाई समेत त्यस बोजू बिरामी परेको यादै छैन भन्नुभयो। म बिदामा त्यसरी घर पुगेको दिनको साँझ सबैजना त्यसरी मिलेर खाना खाँदै गर्दा उही बोजूकै विषय कुरा भइ नै रह्यो। त्यो बोजू हाम्रो घरमा त्यत्तिका 34-34 वर्ष भाडामा बसे तापनि हामी कसैसँग पनि त्यस्तो नजिकिनु नै भएन। नत्र त त्यति लामो समयसम्म बसेकाहरूप्रति त साँच्चैको हजुरआमा झैँको भाव आउनु पर्ने हो। आफैसँग मात्रै सीमित रहने त्यस बोजू कसैसँग पनि खासै बोल्दै नबोल्ने र आफ्नै भाइ अनि बुहारीसँग पनि कुरा नमिलेपछि त्यसरी हाम्रो घरमा एक्लै बस्न आउनु भएको थियो भनी बुबाले भन्नुभयो। ठ्याक्कै एक्लै पनि होइन, फेरि एउटा निकै खैरो बिरालोसँग बस्नुहुन्थ्यो उहाँ। कस्तो डरलाग्दो खालको बिरालो थियो है त्यो हेर्दै भनेर हामीले कुरा गर्दै गर्दा मलाई पनि बेला बखत त त्यो बोजूदेखि डर पो लाग्थ्यो त भनेर कुरा सुनाउन मैले थालेँ। हाम्रो टोयलेट चाहिँ तल भएकोले बोजू बस्नु भएको कोठाकै अगाडिबाट ओहोरो दोहोरो गर्नु पर्थ्यो। अनि त्यसरी राति हुँदो टोयलेट जाँदा त्यो बोजू एक्लै बोलेको, कहिले फुस्रो आवाजमा बडबडाउँदै गरेको त कहिले कसैसँग कुराकानी गर्दै गरेको जस्तो, तर उहाँ एक्लैको मात्रै बोली। त्यस्तो एकहोरो बोली मैले धेरैचोटि सुनेको थिएँ। मैले त्यही कुराहरू सुनाएँ।
टोयलेट जाँदा मलाई बेला बेला त बाहिर आँगनमा के आउला भन्दा पनि उही बोजू बाहिर पो आउलिन् कि भन्ने डर पो लाग्थ्यो त भनेर सुनाए। त्यसपछि छेउैमा मेचमा बस्नुभएको काकाले भन्नुभयो कि त्यो बोजू सानैदेखि उस्तै गरी एक्लै बस्न रुचाउने हुनुहुन्थ्यो, एक्लै सबै कामकाजहरू गर्न खोज्ने खालको हुनुहुन्थ्यो भनेर। उहाँको साथी त सानैदेखि कोही पनि हुनै सकेनन् रे। अनि स्कुल पनि सानै हुँदा छोड्नु भएको थियो रे उहाँले। काकालाई पनि त्यो बोजू देखेरै अचम्म लाग्थ्यो, बिचरी बानी नै त्यस्तै रहेछ झैँ पछि ठुलो हुँदै जाँदा महसुस भएको थियो भनी काकाले भन्नुभयो। त्यसपछि हाम्रो घर बन्दै गरेपछि राम्रै भाँडा दिन्छु भनेर बसेकी त्यस बोजू नमरुन्जेल नै बसिन् भनी काकाले भन्नुभयो। त्यसपछि मेरी आमाले तँलाई थाहा नै रहेनछ बाबु, अब घरकै मान्छे होस् त थाहा पाइ नै हाल्छस् क्यारे, बरु म अहिले त्यो बोजूको कुरा भन्छु सुन भनेर पो यसरी अनौठो किसिमले केही कुरा खोल्न खोज्नु भएको जसरी भन्न थाल्नुभयो। बुबाले पनि आमालाई अनौठो किसिमले हेर्दै हुनुहुन्थ्यो। भन्ने हो र छोरालाई अहिले नै भनी अन्यलमा परेको झैँ प्रश्न बुबाको अनुहारमा रहेको जस्तो म आफैले देख्दै थिएँ। आमाले अनि भन्न थाल्नुभयो, 5-6 महिना अगाडिको एउटा बिहानीको कुरा हो। सधैँ जस्तै बिहान 6 बजेतिर उठेर बाहिर जाँदा मेरी आमाले छिमेकीलाई भेट्नु भएछ। बेला बखत त्यो छिमेकीले चाहिँ हाम्रो घरमा बस्ने बोजूलाई याद गर्दै रहेछिन्। त्यसैले उनले आमालाई सोधिन्, तलको बोजू नदेखेको निकै दिन हुन लाग्यो त, अरू बेला त एकछिन साँझतिर देखा पर्थिन्, कता जानुभयो भनी। छिमेकीको प्रश्नमा मेरी आमा पनि ओहो हो त नि है, बुढीलाई त नदेखेको केही दिन नै भयो त भनेर सोच्न थाल्नुभयो। हुन पनि त्यो बुढी बोजू आफू खासै कोहीसँग नबोल्ने, अरू पनि नबोल्दियोस् झैँ गरी बस्ने भएकोले उनलाई वास्ता कसैले धेरै गर्दैन थिए। त्यसैले आमा पनि त्यही त कता गएछिन् बोजू, केही नभनी हिँडिन् कि कतै भनी उत्तर दिनुभयो। हुन पनि बिरालोको म्याउ म्याउ पनि आमाले नसुन्नु भएको धेरै भइसकेको थियो। त्यसैले आमाले बोजू कता गइन् भनेर बुझ्न तल्लो तल्लामा पुगेर ढोका बाहिरबाट हेर्नुभयो, कतै तालचा लगाइएको छ कि भनेर। तर ढोकामा हेर्दा भने कुनै किसिमको पनि तालचा लगाइएकै थिएन। धकेल्न खोज्दा भने भित्रबाट ढोका लगाइएको बुझ्नु भएपछि बोजू ए बोजू भन्दै बोलाइ नै रहनुभयो आमाले। ढोका ढकढकाउन पनि थाल्नुभयो। होइन एक्लै बस्ने बुढी बोजू कतै केही त भएन भन्ने सोची एकैछिन उस्तै गरी आमाले बोलाइ नै रहनुभयो। तर पनि केही उत्तर नआएपछि आमाले मेरो बुबालाई अनि छिमेकीहरूलाई बोलाउनु भयो, भित्र ढोका लगाइएको छ, बुढीलाई केही भयो कि भनेर। त्यसपछि सबैजना मिलेर ढोकालाई बेसरी धकेली धकेली चुकुल बङ्गाएर ढोका खोल्नुभयो र आमा भित्र गई पस्ने बित्तिकै एउटा नराम्रो दुर्गन्ध उहाँको नाकै भित्र पसिहाल्यो। त्यो तल्लो तल्लाभरि त दुर्गन्धै दुर्गन्ध थियो। त्यो बोजूको कोठामा आमा जब जानुभयो तब उहाँले देख्नु भएको दृश्यले झन्डै उहाँको सातो गएनछ। भित्र पस्दा एउटा निकै ठुलो कोठामा बिचमा थियो त एउटा पलङ मात्रै, अनि उही पलङमाथि बोजूको खैरो बिरालो ककरक्क परेर सुकिसकेको अवस्थामा, अर्थात् मरिसकेको बिरालो, र पलङ मुनि चाहिँ कुप्री बोजू उस्तै बिरालो झैँ लडिरहेकी, तर आँखा भने निकै ठुला ठुला पारी ढोकैतिर हेरिरहेका, अर्थात् ढोकामा उभिरहनु भएकी आमातिरै फर्किरहेका ती बोजूका मृत आँखाहरू, मानौ कि आमालाई नै ती बोजूका आँखाले हेर्दैछन् जस्तो त्यस्तो पो देख्नु भएछ आमाले। त्यस्तो डरलाग्दो दृश्य देख्नु भएपछि त आमाको त मुटु नै घाँटीमै आएछ। बोजू मरिन् भनेर त्यता उपस्थित सबैजनाले बुझिसक्नु भएको थियो। त्यसपछि बुबाले अब के गर्ने त, बोजूको भाइको नम्बर छ, उसैलाई फोन गरी खबर गरिदिनु पर्ला भनी त्यस बोजूको भाइलाई खबर गरिदिनु भयो। बोजूको भाइ पनि साह्रै अफसोस मानेर बुढी भइसकेकी थिइन्, यस्तै त हो जीवन, म दिदीलाई आफ्नै घरमा लिएर आई अन्तिम संस्कार गरिदिन्छु भने। अनि केही समयमै आई आफ्नो दिदीको मृत शरीर लिई गए। प्रहरीहरूसँग पनि आफै त्यस भाइ चाहिनीले नै कुरा गरे। त्यसपछि त्यस बोजूको अन्तिम संस्कार पनि भाइ चाहिनीले भनेकै झैँ उनैको घरमा गरिदिए। त्यस बोजू बितेको 2 दिन पछिको कुरा हो। मेरी आमालाई भने माइग्रेनको टाउको दुखाइ भइ नै रहन्छ।
उस्तै गरी राति माइग्रेनले टाउको दुखेर आमा राम्ररी सुत्न सक्नु भएकै थिएन। रातिको 1 बजेतिर टोयलेट गएर आउनु पर्यो भनी आमा उही तलको टोयलेटतिर लाग्नु भएछ। जब आमा तल पुग्नुभयो तब उही बोजूकै कोठातिर हेर्दै टोयलेटतिर जाँदै गर्दा त बोजूको कोठामा त उही बोजूको शरीर भेट्टाउँदा जस्तो बोजूका आँखा थिए, ठ्याक्कै त्यस्तै तेज नै नभएको जस्तो खैरो खैरो धमिलो धमिलो झैँ आँखा, डर लाग्दा ठुला ठुला ती आँखा पो बोजूको कोठाको झ्यालै भित्रबाट सिसामा आँखा मात्रै देखिँदै रहेछन्। धमिलो धमिलो मान्छेको आकृति झैँ, तर आँखा चाहिँ प्रष्टै देखिँदै गरेका। त्यो देख्ने बित्तिकै माइग्रेनले दुखिरहेका आमाको टाउको त फनफनी घुम्न थालेछन्। अनि डरले पुरै जिउ सिरिङ्गै भई उभि मात्रै रहनु भएछ आमा। आमालाई त अगाडि रहेको टोयलेटमा जान पनि डर लाग्यो, पछाडि फर्किएर माथि दौडिन पनि डरले सक्नु भएन। आमा त्यही बोजूको कोठाको झ्याल जताबाट उही बोजूकै जस्तो आकृति र उही बोजू मर्दाको बेलाको झैँ डर लाग्दा आँखा देखिरहनु भएको थियो, उही आँखातिरै हेरी उभि नै रहनुभयो। र जति आमाले हेरिरहनुहुन्थ्यो त्यति नै त्यो आँखाले पनि आमालाई बेसरी घुरी नै रहेको झैँ भइदिने। कसो कसो आँट गरेर आमा माथि अनि दौडिहाल्नुभयो अनि ढोका लगाएर पलङमा बसिहाल्नुभयो। बुबा चाहिँ आनन्दले सुतिरहनु भएको थियो। डिस्टर्ब हुन्छ भनेर आमाले पनि बुबाले उठाउनु भएनछ। त्यस्तो जाडोको समयमा पनि डरको कारण पसिना पसिना भई आमा सिरकभित्र लुकी बसी नै रहनुभयो। आमा त्यसरी डरले बसिरहनु भएको केही समयमै उहाँहरूकै कोठाको ढोकै बाहिर कुनै बिरालो बेसरी कराउँदै बसिरहेको पो आमाले सुन्नु भएछ। अब त आमा डरले आँखा बन्द गरेर बसी मात्रै रहनुभयो। त्यसको केही दिनसम्म त्यस्तै नै भइरहन थाल्यो। आमाले मात्रै होइन, बुबाले समेत महसुस गर्न थाल्नुभयो। घरि तलबाट भाँडा खसेको जस्तो सुनिने त घरि उस्तै गरी बिरालोको आवाज कताबाट कताबाट आइ नै रहने। आमा त पक्का भइसक्नु भएको थियो कि उही बोजूको आत्मा घुमी तर्साउँदैछ भनेर, उही बोजूकै मरेको बिरालो पनि सँगसँगै हिँड्दैछ भनी। बुबाले समेत राम्ररी नै सुन्नुहुन्थ्यो त्यो सबै। त्यसैले बुबा पनि धेरै आवाजले अनि डरले राति सुत्नै नसक्नु भएपछि कस्तो राति सुत्न पनि नदिएको होला बुढीको आत्माले भनेर आमासँग कुरा गरिरहनुहुन्थ्यो। डर दुवै आमा र बुबाको मनभित्र उस्तै गरी थियो। एउटा राति त आमा सुतिरहनु भएको बेला एक्कासी उहाँको कपाल कसैले चलाउँदै चलाउँदै गरेको जस्तो उहाँलाई लागेछ। हातले कपाल सुमसुमाउँदै गरेको त घरि कपालमा औँलाहरू फिजाई चलाउँदै गरेको त्यस्तो महसुस भएपछि आमा झसङ्ग भई बिउजिनु भएछ। र बिउझँदा त आमाको पलङको छेउमा कोही उभिरहेको जस्तो आकृति हो कि के हो यस्तो पो रहेछ। र त्यसका प्रष्टै देखिरहेका भने आँखा मात्रै थिए, उही धमिला ज्योति रहित झैँ खैरो खैरो जस्तो आँखा, मृत बोजूको शरीर भेटिँदा जस्ता आँखा थिए, ठ्याक्कै त्यही नै आँखा, निकै ठुला ठुला पारी आमातिर हेरिरहेका। आमा त डरले ह्वात्तै फर्किएर बुबालाई ए सुन्नुहोस् न, उठ्नुहोस् न भनी तल कि बुढी आई बुढी आई भनी झकझकाउँदै बुबालाई उठाउनु भयो। त्यसरी बुबालाई उठाउँदै गर्दा त्यो छेउमा उभिरहेकी बुढी बोजू भने निकै नै छिटो पलङमुनि सट्टै गएको आमाले देख्नु भएछ। बुबा पनि होइन होला, सपना देख्यो होला तिमीले भनेर उठेर आमालाई भन्दै गर्दा पलङ आफै बेसरी हल्लिन थालेपछि पलङ मुनि कोही लुकेको होस् र पलङ मुनि रहेकै अवस्थाबाट उठ्न खोजेको होस् झैँ टाउको डस्ना मुनिबाट माथि आउन खोजेको जस्तो पो हुन थालेछ। अनि त्यस्तो हुन थालेपछि त आमा त आबुई भन्दै डल्लो परिहाल्नुभयो। बुबा पनि हो रहेछ कि क्या हो भनेर डरले आमासँगै डल्लो परी पलङको कुनातिर छेउमा पुगिहाल्नुभयो दुवैजना। अनि दुवैजना त्यसरी डराउँदै डराउँदै जागा भइरही सुत्दै नसुती रात कटाउनु भएछ।
भोलिपल्ट छिमेकीसँग कुरा हुँदा आमाले हामीसँग त यस्तो यस्तो पो हुन्छ त आजकल भनी छिमेकीलाई सुनाउनु भएछ। छिमेकीले पनि त्यही बुढी हो कि जस्तो त लागेकै थियो, यता पनि बेला बेला बिरालो रातभर कराइरहन्छ, बुढी बित्तेदेखि छोरी बिरामी भएको भएछिन्, निको नै हुँदैन त भनी उत्तर दिएछन्। त्यसैले छिमेकभर छलफल गरी पूजा लगाउने कुरा भएछ। हुन्छ भनी सबैजना सहमतिमा पनि पुगेछन्। मुख्य घर हाम्रै भएको कारण हाम्रै घरमा राखिनु पर्ने थियो पूजा। तर आमा बुबा पनि काममै व्यस्त हुन थाल्नु भएकोले पूजा अर्को एक हप्तासम्म पनि राखिहाल्नै सकिएन। भोलि राख्ने कि पर्सि राख्ने कि निक पर्सि राख्ने कि भनेर समय यसरी मिलाउन खोज्दा खोज्दै भ्याइँदै भ्याइएनछ। ती सब अवधिभरि रातभर कहीँ कतै मान्छे उभिएको जस्तो देखिने त कतै बिरालो कराएको रोएको जस्तो सुनिने यस्तो त भइ नै रहेको थियो। त्यस बोजू बितेको ठ्याक्कै एक महिनापछि उही बोजूको भाइ पो बितेछ भनेर उही बोजूको भाइको बुढी अर्थात् बोजूको भाइ बुहारीले आमालाई खबर गरिन्। त्यो सुनेपछि हामी सबैजना त साह्रै छक्क पर्यौँ। कसरी बिते बोजूको भाइ भनेर आमाले सोध्नु हुँदा त्यस बोजूको भाइ त बोजू अर्थात् आफ्नो दिदीको दाह संस्कार गरेको केही दिनपछि नै बहुला बहुला जस्तो व्यवहार गर्न थालिसकेका थिए रे। हरेक राति चप्पल पनि नलगाएर दौडिँदै घर बाहिर दौडी कता जान्थे कता रे। अनि आफैसँग बडबडाउँदै घरि माथि छततिर हेर्थे रे त घरि कोठाको कुनातिर आफैसँग बडबडाउँदै बस्थे मात्रै रे। दिदी दिदी मात्रै भनिरहन्थे रे। अनि एक्कासी आफ्नो दिदीको मृत्युको एक महिनाको दिन दिदी जसरी मरेकी थिइन् अर्थात् त्यस बोजू जसरी बितेकी थिइन् उस्तै गरी पलङमुनि ठूला ठूला आँखा पारी हेरिरहेकै अवस्थामै भाइ पनि बितेको अवस्थामा पो भेटिएछन्। त्यो भाइको बुढीले पनि आमासँग त्यसरी सबै कुरा खोलिन्। मैले तिमीलाई सम्झाउन खोजेको हो भनेर आमालाई बोजूकी त्यस भाइ बुहारीले भन्न थाल्नुभयो। तिमीलाई थाहा छ तिमीले घरमा कसलाई राखेकी थियौ भनेर पो उहाँले आमालाई सोध्नुभयो। आमा त वाल्लै पर्नुभयो, के भन्नुभएको भनी। मेरो बुढालाई पनि लिएर गई त्यसले, जसरी आफू गई त्यसरी नै लगी। तिमीहरूतिर त्यसको नराम्रो नजर थिएन जस्तो लाग्यो, त्यसैले केही गरिन। तर अब त मरिसकी त्यसकी आत्मा भड्किएको छ भन्ने हल्ला सुनेकी थिएँ। बुढाले त मेरी दिदी मान्छे होइन रहेछ, गलत बाटो लिएछिन् भनिरहन्थे, त्यसैले त हामीसँगै नबसेका, नराम्रो विद्या सिक्न थालेकी रहेछिन् मेरा बुढाको दिदीले। यस्तो भनेर आमालाई साह्रै डरलाग्दो कुरा पो गर्नुभयो। तन्त्र मन्त्र गर्न थालेकी रहेछिन् बोजूले भन्ने सुनेपछि त हामीले अनि तुरुन्तै पूजा त राखिहाल्नुपर्छ। हामीले त्यो बोजूलाई नराम्रो केही नगरेको भए तापनि तन्त्र विद्यासँग खेल्ने मान्छे पो मरेको रहेछ, भड्किएको त्यसको आत्मा कस्तो हुने हो कस्तो कुन्नी, के गर्ने हो अत्तो पत्तो हुँदैन भनेर आमाहरूले पनि एक हप्ताभित्रै पूजा राखिहाल्नुभयो। अनि सबै छिमेकीहरू पनि भएकोले पूजामा झन्डै 17 जना जस्तो मान्छेहरू उभिएका थिए र सबैजनाले वरिपरि राख्दै बाहुनले घरि हामीतिर हेर्दै त घरि वरपर सबैतिर हेर्दै त घरि पाठ गर्दै गरेको आफ्नो मन्त्रको किताबतिर पढ्दै त्यसरी पूजा गरी नै रहे। अनि पूजा गर्दै गर्दा एक्कासी यो पूजा गर्दै गरेको आत्मा शान्ति जसको लागि हो त्यो त तन्त्र विद्यासँग खेल्ने बोक्सी पो रहेछ जस्तो देखिँदैछ त, साथमा खैरो बिरालो पनि रहेछ त्योसँग, त्यो चाहिँ त्यसले पालेकी बोक्सा रहेछ भनेर पो कुरा खुलाए। यस्तो सुनेपछि त्यहाँ उपस्थित सबैजना अचम्म परे, चकित परे। तन्त्र मन्त्रसँग बोजू खेल्ने रहेछिन् भनेर बोजूको भाइको बुढीले आमालाई सुनाएपछि नै आमालाई त बोक्सी नै होला भन्ने शङ्का लागेकै रहेछ, तर पक्का भने हुनुभएको रहेनछ। जुन ती बाहुनले भनेपछि उहाँ पक्का हुनुभयो। मरेपछि आफू बसिरहेको कोठा वरपर अर्थात् हाम्रो घरमै बोजूको काजक्रिया नगरिदिएकोले त्यस बोजूले आफ्नो भाइलाई समेत मारी लिएर गएछिन्। किनभने आफू बस्ने डेरा अर्थात् हाम्रो त्यो घर त्यस बोजूलाई अत्यन्तै धेरै प्रिय भएकोले आफू नजाने भनेर ढिपी कसेर पो बसेकी रहेछिन् त्यस बोजूको आत्मा, अर्थात् त्यस बोक्सी बुढी बोजूको डर लाग्दो भड्किरहेको आत्मा त्यतै अझै पनि रहेछ, हाम्रै घरमै बस्ने भनेर बसि नै रहेकी। यस्तो कुरा पो बाहुनले सुनाए। त्यसपछि त हामीले ठुलै पूजा राख्यौँ।
चाहिने सबै सरसामान प्रयोग गरी जे जे गरिन सकिन्थ्यो सबै गरियो। तर पूजा सकिने बेला बाहुनले भने कि त्यही कोठा जता बोजू बस्थे त्यहाँबाट त्यस बोजूको आत्मा जानै नमानेपछि त्यही कोठामा थुनिदिने उपाय मात्रै रह्यो भनी र मन्त्रले थुनिदिएपछि चाहिँ कोठा बाहिर आउन भने नसक्ने भनी बाहुनले भने। त्यसैले मेरा आमा बुबाले पनि त्यस्तै गर्नुहोस् भन्नु भएपछि त्यस्तै गरिएको रहेछ र त त्यो बोजू बस्ने गरेको फ्ल्याटमै तालचा लगाइएको रहेछ। आमाले यति सबै मलाई भन्नु भएपछि म त टुवापरी सबैजनालाई हेर्दै बसेँ। यस्तो गम्भीर अनि डरलाग्दो कुरा रहेछ र त मलाई म उता कोलकातामै रहेको बेला मलाई नभन्नु भएको यो कुरा। बोजूको आत्मा अझै पनि तल उनको कोठामा थुनिएको कुरा रहेकोले छोरोले फेरि उही बोजूको डर मनमा बोकी बिदा मनाउन कसरी यता आउला भनेर मलाई खबर नगर्नु भएको। त्यस्तो डरलाग्दो घटना पो घटेको रहेछ। अझै डरलाग्दो माहौल पुरै हटेर गएकै रहेनछ। त्यसैले त अरू बेला हामी 9-10 बजेतिर मात्रै राति खाना खाने, त्यस रात छिट्टै 7 बजे नै सबैजना खाना खाँदै थियौँ। त्यसपछि त मलाई तलको त्यो टोयलेट जान पनि साह्रै डर लाग्यो। उही बोजूको कोठामा भने कोठाभित्र त्यो बोजूको आत्मा कतै देखिएला भनेर केही पनि नदेखियोस् भनी आमा बुबाले उहाँको कोठाको झ्याल पनि बाहिरबाट छोपिदिनु भएको रहेछ, सिसा पनि नदेखिने गरी। तल रहेको एउटा मात्रै टोयलेट नजाऊ पनि त कसरी नजाऊ, डराउँदै डराउँदै भए पनि त्यही टोयलेट जानै पर्यो। म बिदामा आएको अवधिभरि आफ्नो मन थामेरै म आफूलाई त्यो टोयलेटमा पुर्याउँथे। आफूले जीवनभर केही चिजलाई इच्छ्यायो भने, केही चिज मन पराइरह्यो भने मरेपछि पनि उही चिजले तानिरहन्छ भन्थे। त्यस्तै भएछ जस्तो लाग्छ। कोठा छोड्दै नछोड्ने, बाहिरै ननिस्किने बोजू अर्थात् बोक्सी विद्या पढ्ने बोजूको आत्मा पनि हाम्रो त्यो तल्लो तल्लालाई छोड्न नमानी त्यतै बसिरहेको। कालो विद्याले मरेपछि असर गर्छ पनि भनेको सुनेको छु। कतै उही कालो विद्याकै कारणले पनि उनी यो दुनियाँबाट पार हुन नसकेको हो कि जस्तो पनि लागेर आउँछ। अझै पनि उही बोजूलाई देख्छु कि भन्ने डर मनमा उस्तै छ। यही कारणले पनि होला म कोलकाताको मेरो काममा पनि म छिटै फर्किहालेँ। घर फेरि जाउँ जाउँ जस्तो त लागेकै छैन। उही आमाले सुनाउनु भएको बोक्सीको आत्मा अर्थात् हाम्रो घरमा बस्नुहुने बोक्सी बोजूकै आत्मा हाम्रो घरकै कोठामा तल्लो तल्लामा थुनिएको छ भन्ने कुरा दिमागमा आउने बित्तिकै मेरो मन अहिले पनि सिरिङ्ग हुन्छ। डर पनि लाग्छ, नरमाइलो पनि लाग्छ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।